हाँसी अलि सानो भयो क्या। ओहो, केरा बगैँचाको केरा घारीको केरा तर अलि सानै छ होइन। हल्का केराको सिजन आयो अब टक्क गर्मी दिनमा होइन, खाना मिठो हुन्छ यो केरा। काट्नु पर्ला, अहिले रात पनि परिसक्यो। हो बिस्तारै बिस्तारै गाइस। हेलो गाइस, नमस्ते and welcome back to my new vlog. म फेरि पनि मेरो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु है त। मेरो भ्लगमा जति पनि जोडिनु भएको छ यहाँहरूलाई thank you so much भन्न चाहन्छु। म चाहिँ आज हाम्रो केरा घारीबाट भ्लग गर्दैछु है त। म चाहिँ केरा लिन आएको हो। यत्रो केरा बगैँचा चाहिँ हाम्रो अलिकति जस ठिकठिकै छ भनौँ होइन। यो चाहिँ पुरै हाम्रो हजुरबुवाले लाउनु भएको हो। हजुरबुवा चाहिँ अझै पनि काम गर्नुहुन्छ मेरो हजुरबुवाले, जो कि 90 वर्षभन्दा पनि बढी हुनुहुन्छ उहाँ हजुरबुवा है त। तर अझै पनि यो केरा घारीमा कहिले कहिले यसो घाँसपात गरेको देख्छु मैले होइन। केरा काट्ने केरा छाड्ने काम गर्नुहुन्छ होइन, आफै बनाएर खानुहुन्छ अझै पनि बुढापाकाहरू है त। अझै पनि खाने चलन छ, आफै पकाएर खाने होइन। मेरो हजुरबुवा चाहिँ हुनुहुन्न, हजुरबुवा चाहिँ म जन्मेको साल बित्नु भएको भन्ने सुनेको थिएँ मैले चाहिँ होइन। हजुरबुवालाई चाहिँ नदेखेरै देख्न पाइएन जे होस्। केरा चाहिँ यस्तो छ गाइजहरू, मेरो केरा बगैँचा हाम्रो है त। म चाहिँ यो गाउँमा हो, केराको घडी है त। सो गाइज, मेरो च्यानलमा जति पनि जोडिनु भएको छ र साथ सपोर्ट देखाउनु भएको छ उहाँहरूलाई एकदमै thank you so much भन्न चाहन्छु। र म अब के के गर्छु यो केरा बगैँचामा, केरा घारीमा, तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो मिस्टर बाबु युट्युब च्यानललाई सब्सक्राइब गर्नु भने पटक्कै नबिर्सिनु होला भन्दै अब भ्लग सुरु गर्छु है त। म चाहिँ आज यो फर्स्ट टाइम चाहिँ योबाट भ्लग गर्दैछु कि है त, योबाट भ्लग गर्दैछु। सामानहरू मैले यो छातीमा लगाएको छु, यो जोड्छु, अब यो जोडेर भ्लग गर्छु है त। यहाँ एउटा केराको घडी है त, काठमाडौँ लिएर जाने हो। एक दुई दिनमा यात्रा हुन्छ मेरो, काठमाडौँको बसाइ हुन्छ है त। सो गाइस, अब चाहिँ यो म यो गाउँको नाम चाहिँ सालचडा भन्छ होइन यसलाई। यो गाउँ सालचडा हो, एकदमै किसान, एकदमै यहाँ चाहिँ खेतीयोग्य जमिन छ है त। यहाँ चाहिँ अब यो गुराँस गाउँपालिकामा पर्छ, दैलेख गुराँस गाउँपालिकामा पर्छ यो चाहिँ। यो गाउँ एकदमै राम्रो छ है त। खोला बगिरहेको छ तल, अनि अहिले चाहिँ गहुँ खेती गरिरहेको छ मान्छेहरूले। अहिले चाहिँ गहुँको सिजन हो, तर पानी परेको छैन। पानी नपरेकोले चाहिँ अलिकति शास्ति भोग्नु परेको छ किसानले यतिखेर। ट्याक्कै यो दैलेख सुर्खेत सडक हो, ट्याक्क तलतिर केरा घारी है त। यो केरा पुरै कालिजले खाइसकिरहेको छ कि, पुरै कालिज बाँदर यस्तो बनाएको छ पुरै खाएर, ए पुरै ठुटो ठुटो बनाएको छ कालिज र चराहरू चुरुङ्गी र बाँदरले। जङ्गल छ माथि, यति जङ्गल छ है त। यस्तो जङ्गलबाट आउँछ बाँदर, अनि कहाँबाट राख्दो हो त केरा पुरै। गाइजहरू, हाइवेबाट चाहिँ म झरिसकेँ तलतिर, अब ओर्लिसकेँ होइन। माथि रोडभन्दा हल्का तलतिर छ भन्नुभएको थियो, तर कहाँनिर पो हो मैले पत्ता लगाउन सकिनँ। सधैँ आउने उ गर्ने भए पो हुन्थ्यो, कहिले कहिले आइन्छ घरतिर, त्यसैले गाह्रो छ भेटाउन। अब खोज्छु एकछिन, अब रात पनि पर्न लागिसक्यो। ओइ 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 ओइ, लोट्यो लोट्यो नत्र अनि भोलि बिहान हजुरबुवालाई लिएर आउँछु।
त गाइज यार, केरै भेटिन हो, केरै भेटिन्न, केरै भेटिन्न। अलि भरिएको केरा मिठो हुन्छ फेरि, यो केरा मिठो केरा हो होइन, यो केरा चाहिँ मिठो केरा हो के। अब यहीँबाट तलतिर झर्छु म पनि ट्याक्क लाएर, नभए भोलि बिहान म चाहिँ अब केरा काटेको भिडियो देखाउँछु, छ भने अहिले गर्छु। यसरी घाँसहरू पनि छ होइन, केराको घाँस बाख्राले एकदमै खान्छ होइन। यहाँ पुरै हल्लिँदो रहेछ क्या। ऊ त्यहाँ छ, त्यो भरिएकै छैन पर यार। देखाइदिन्छु गाइजहरू है त हजुरहरूलाई केरा। यो केरा ऊ छ क्या, अलिकति सानो छ होइन, भरिएकै छैन भित्र गुदी, त्यसैले मैले यो भाँचिनँ। गाइजहरू केरा त भेटिरहेछ है त, केरा यस्तो सस्तो केराको घडीहरू भेटिरहेछ, तर के गर्ने, तर चाहिँ पुरै भित्र भरिएको छैन क्या गुदी। यस्तो गुदी नभएको लगेर के गर्नु फेरि होइन। यस्तो यस्तो केरा छ, यो अलिअलि ठिक ठिकै छ, तर यो फेरि यताको अलिकति सानो छ, यो भरिएकै छैन भित्र। यस्तो केरा लगेर के गर्नु। ल त गाइजहरू, अहिले चाहिँ मैले अब यो केरा भेटाउन सकिनँ, हजुरबाले भनेको केरा मैले पत्ता लगाउन सकिनँ होइन। अहिले चाहिँ अब साँझ पनि परिसक्यो, अब म जान्छु घरतिर, भोलि बिहान हजुरबासँग आउँछु। गाइजहरू म मेरो भ्लगमा मेरो हजुरबालाई पनि देखाउँछु। He is very old, he is 90 above है त, 90 वर्षभन्दा बढी भइसक्नुभयो हजुरबुवा चाहिँ। उहाँको यो जोस जाँगरलाई पनि मैले एप्रिसिएट गर्नै पर्छ है त। र मैले केरा भेटाउन सकिनँ। सो गाइज म भोलि बिहान चाहिँ तपाईँहरूलाई पक्कै पनि केरा काटेको भिडियो देखाउँछु। आज एउटा एक्सपिरियन्स चाहिँ म सेयर गर्दैछु। के के एक्सपिरियन्स हो भने, आज चाहिँ म वनमा गएको होइन दाउरा लिन। यति ठुलो भारी थियो होइन, गरुङ्गो थियो भारी, धेरै लगभग 8-10 वर्ष 10-12 वर्षपछि बोकेको कि भारी होइन। सानसानोमा अलिकति अब 8, 9, 10मा पढ्ने बेला बोकिन्थ्यो भारी दाउराको, सानसानो भारी होइन। त्यसपछि आज चाहिँ मैले बोकेको दाउराको भारी होइन, यस्तो गाह्रो अनि थुचुक्कै बसालिदियो क्या, एकदम गाह्रो भयो भने। त्यसैले काम कुनै पनि काम नै निरन्तरता दियो भने चाहिँ त्यो काम चाहिँ एकदम सहज हुने हुन्छ भन्ने मलाई लाग्छ है त। तपाईँहरू पनि कुनै काम गर्दै हुनुहुन्छ भने सहज निरन्तरता दिनुहोला अनि सहज हुनेछ। अहिलेलाई चाहिँ अब म घरतिर लाग्छु गाइज। म केरा काट्न आएको थिएँ मामाजी यार, पाइएन कि त्यहाँ बाजेले भन्नुभएको थियो, अनि त्यहाँ रोड तलतिर छ कि भन्नुभएको थियो कि माथि छ भन्नुभएको थियो। मैले खोजेको भेटाउँदै भेटाइनँ क्या,
रोड माथि होला।
रोडमा नि पुगेँ पुरै, तल माथि हाइवेमा
यहाँ पनि हेरेको
भेट्दै भेटिनँ यार।
धेरै भेटियो त, केरा भए पो भेटिन्छ।
छ नि त मसिनो छ कि उनी हालेको छैन भित्र, गुवा नै घाबु नै हालेको छैन यार, गुदी
त्यही त
ठिक छ नि जियोस्। अरू के पाक्दैछ?
ठिक छ।
मरमसला के को लागि हो? माछा मासु
ल यो साग भाजी पकाउँदैछु।
टक्क लाएर गाउँघरतिर त फ्रेस छ होइन। यो तपाईँको माथिको होइन यो केराघारी, यो केराघारी चाहिँ यता मामाको हो है त। यो तपाईँहरूले देख्नु भएको यो यतापट्टि चाहिँ हाम्रो हो फेरि होइन। ए बाबु स्कुल पढ्छौ कि नै तिमी? मोबाइल मात्रै हेर्नुहुन्न है। ल मामाजी गएँ म अहिले, भेटौँला। ल
घरिघरि लिए क्या के अरे?
खै त अब छैन भन्छन् के अरे, सानसाना थियो होला।
सानो भयो नि त, सानो भयो नि त, त्यो
हुनु त अब भोलि बिहान आउँछु म। जग छैन जग ल्याउनु त। भोलि बिहान आउँछु बाजेलाई लिएर, अनि त्यहाँबाट काट्नु पर्ला। अहिले रात पनि परिसक्यो, त्यो हुन्छ पुरै फोहोर भयो यार कपडा।
धारामा पानी आउन त, हाम्रो धारामा पानी सकिएको
हेत्ते असल कुरो मात्रै नै मुख धुनु पर्यो। घरै छ। अँ त्यो गुप्तवास छ अनि केही नै माथि बस्छ, कहिले कहिले आउँछ तलतिर, त्यही हो। गाइजहरू म चाहिँ हिजो साँझ परिसकेको थियो, ढिलो भइसकेको थियो, त्यसैले मैले केराको घडी भेटाउन सकेको थिएन है त। बाजेले कुन भन्नुभएको त्यो चाहिँ मलाई थाहै छैन अहिलेसम्म होइन। बाजे घर गएको तल, घरमा चाहिँ बाजे हुनुहुन्थेन, तर मैले चाहिँ ऊ पर यो चाहिँ ट्याक्क हाम्रो यो गाउँको सहकारी छ, सानसानो सहकारीको भवन हो। यहाँ चाहिँ अब किसानलाई चाहिने मल बिउहरू स्टोर गर्ने भनेर बनाएको सानो भवन हो यो है त। म चाहिँ अब उता केरा, यसको यो माथि केरा देखिसकेँ, उता पनि देखिसकेको छु मैले, र पर पनि देखिसकेको छु। तर त्यहाँ गएर यसको माथि जान्छु म अब यो रुख चढेर, अनि त्यहाँ अब के छ, कुन राम्रो छ त्यो चाहिँ म काटेर लग्छु। चप्पल खोल्नु पऱ्यो गाइस है त, यहाँबाट टक्क लगाएर उल्किनु पर्यो। ओहो टिनको भवन है त गाइजहरू। म यो यहाँ चाहिँ केराको घडी यो छ है त, यो त पाक्नु तर सानो छ, गुदी चाहिँ भरिएको छ होइन। म अर्को थम्छु अब। ओइ यो पनि कस्तो छ त अब, यो ठिकै छ बरु, यो धेरै पनि छ होइन। म यही काट्छु, यही लान्छु। अब भेटिएन त बाजेले भनेको यहीको हो कि सायद, यही पनि हुनसक्छ बाजेले भनेको है त। मैले त अब यो केरा काट्छु, यहाँबाट काट्नु पऱ्यो कि। हाँसी अलिक सानो भयो क्या। ओहो एक झट्कामा काट्यो गाइजहरू केरा। ओहो यही केरा लगिन्छ काठमाडौँ। अब बिस्तारै झर्नु पर्यो अब केरा। फालिदिनु हो बिस्तारै बिस्तारै गाइस। ल फाइनली गाइज मैले केरा चाहिँ भेटिसकेँ, काटी पनि सकेँ। यो चाहिँ हाम्रो केरा बगैँचाको केरा हो, एकदमै मिठो केरा हो यो। अब म चाहिँ ठ्याक्क यही केरा लगेर गइन्छ काठमाडौँ। गाइजहरू यही हो त केरा, हाम्रो केरा बगैँचाको केरा घारीको केरा, तर अलि सानै छ होइन। हल्का केराको सिजन आयो अब टक्क गर्मी दिनमा होइन, खाना मिठो हुन्छ यो केरा।